यो सहकारी वास्तवमा नेपालमा अब धेरै वर्ष भयो भनिन्छ होइन, 13 सालदेखि सुरु भएको। तर के भने बिचमा चाहिँ एउटा राजनीतिक अस्थिरताको कारणले अब पहिलोपल्ट 16 सालमा कानुन आयो, त्यतिखेर अब निर्वाचित सरकार थियो। अनि अब फेरि तत्कालै तपाईँको त्यो निर्वाचित सरकार चाहिँ अपदस्थ भयो। अनि त्यो अवधिमा चाहिँ पञ्चायती कालमा चाहिँ 41 सालमा यो साझा संस्था ऐन नियम ल्याएर सहकारलाई चाहिँ राज्यले नियन्त्रित गरेर चलाउने जुन एउटा परम्परा थियो, त्यो चाहिँ 46 सालको बहुदल आएपछि एउटा नयाँ परिवर्तनपछि चाहिँ सहकारी संस्थाहरू को चाहिँ विकास प्रवर्धन गर्न चाहिँ सहकारी ऐन 48 सालमा आएको हो, जसले धेरै सपोर्ट गर्यो भनौँ न। 48 सालमा सहकारी ऐन आएको, अब त्यसलाई 26 वर्षपछि यो चाहिँ 74 सालमा नयाँ ऐनले त्यसलाई प्रतिस्थापन गरिदियो। सिस्टमै चेन्ज भयो। अहिले चाहिँ फेडरल गभर्मेन्ट सरकारको अधिकारै 3 तहमा बाँडिया छ। यो 72 सालमा चाहिँ नयाँ संविधान आएपछि यो सहकारी ऐन सङ्घीय कानुनै भनौँ यसलाई, 74 सालमा कानुन आएपछि बल्ल तपाईँको चाहिँ 48 सालको सहकारी ऐन चाहिँ परिमार्जन भयो। अब यो हामीले के बुझ्नुपर्छ भने त्यो 26 सालसम्म चाहिँ हामी त्यो सहकारीको अभ्यास चाहिँ त्यही कानुन बमोजिम भएको हो। र त्यो कानुन चाहिँ वास्तवमा इन्टरनेसनल भनौँ न, यो चाहिँ सहकारीको 7वटा सिद्धान्त मूल्यहरू, सहकारीको यो चाहिँ अटोनोमी, यो चाहिँ स्वायत्त स्वतन्त्र भएर चल्नुपर्ने, यसको जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, यो अभ्यासहरू छ, त्यसलाई चाहिँ आधार मानेर त्यतिखेरको चाहिँ नीति निर्माताहरूले अब त्यो सहकारीलाई चाहिँ त्यो आधारमा चाहिँ विकास गर्न चाहिँ त्यो कानुन ल्यायो। त्यो कानुनमा चाहिँ के चाहिँ कमी रह्यो भनेदेखि त्यो कानुन चाहिँ यति चाहिँ लिबरल थियो कि त्यो चाहिँ अभियान सहकारीले मै चाहिँ उसले उहाँहरूले चाहिँ सदस्यबाट डिसिजन हुन्छ, सदस्यले गरेको निर्णय सबैले मान्नुपर्छ भन्ने एउटा जुन त्यसको बेसिक भ्यालुज हो, मूल्यहरू हुन्, त्यसले चाहिँ प्रमोट गरेको कारणले चाहिँ त्यहाँ अङ्कुश लगाउने ठाउँ थिएन त्यो कानुनबाट। उही तपाईँको चाहिँ सहकारी विभागको रजिस्ट्रारले अब सहकारीहरूले मागेको प्रतिवेदनहरू टाइममा दिएनन् भनेदेखि 1500सम्म जरिवाना गर्ने व्यवस्था थियो त्यो कानुनमा। र यो बचत र ऋण भनेर चाहिँ त्यहाँ बचत ऋणको कारोबार गर्न सक्ने भन्ने थियो सहकारी संस्थाहरूले, एउटा प्रोभिजन थियो। अनि कसैले कुनै सहकारी संस्थाले ब्याङ्किङ कारोबार गर्नु पर्यो भनेदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिनुपर्ने भन्ने दुई खालको व्यवस्था भएकोले त्यसले चाहिँ तपाईँको कतिपयले चाहिँ त्यतिखेर खोलेका सहकारी संस्थाहरूले चाहिँ ब्याङ्कबाट नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएको पनि हामी देख्छौँ। र पछिसम्म पनि 15-16वटा चाहिँ सहकारी संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गरि नै रहेको थियो। अनि बिचमा तपाईँको 56 सालतिर हुनुपर्छ, 56 सालतिर चाहिँ सहकारी ऐनमा एउटा सानो संशोधन भयो त्यतिखेर 48 सालको सहकारी ऐनमा। र त्यो चाहिँ संशोधन के को लागि गरियो भने सहकारी ब्याङ्क ल्याउनलाई गरियो। अनि 61 सालदेखि सहकारी ब्याङ्क पनि हामीसँग छ होइन। अब यो बिचमा सहकारी संस्थाहरू धेरै भयो, झन्डै 34,000भन्दा बढी चाहिँ सहकारी संस्था त्यही कानुन 48 सालको सहकारी ऐनकै कारणबाट चाहिँ आयो। अब अहिले नयाँ कानुन आएपछि तपाईँको चाहिँ अब चाहिँ के भयो भनेदेखि सहकारी संस्थाको जुन चाहिँ दुर्घटनाहरू भयो नि योभन्दा अगाडि ओरिएन्टल लगायत धेरैवटा सहकारी संस्थाहरूमा चाहिँ यो जुन क्राइसिस आयो होइन, वित्तीय क्राइसिस, अब त्यो धेरै कुराहरू छन् त्यसमा। अब त्यो क्राइसिस चाहिँ आएपछि सरकारले चाहिँ सहकारी संस्थाहरूमा चाहिँ कडाइ गर्नुपर्छ भन्ने धारणाबाट चाहिँ यो एकपटक चाहिँ सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ अध्यादेश पनि आएको थियो। यो मलाई अलिकति याद छ, 72 सालतिर हुनुपर्छ। यो चाहिँ सहकारी ऐन अध्यादेशको रूपमा पनि आएको थियो। 6 महिना त्यो चाहिँ 6 महिनापछि त्यो आफै खारेज भयो होइन, त्यो चाहिँ लागू भएन। र तपाईँको यो नयाँ संविधान आउनुभन्दा अगाडिदेखि नै ऐन बनाउने प्रक्रिया चलिरहेको थियो र नयाँ ऐन बनेपछि अहिले यो चाहिँ 74 सालमा गएर बल्ल चाहिँ कानुन बन्यो। र यो कानुनले तपाईँको धेरै कुराको व्यवस्थाहरू गर्यो। त्यसमा विशेष गरी चाहिँ दण्ड जरिवानाका कुराहरू होइन, यो 10 वर्षसम्मको जेल सजायहरू, यो चाहिँ मिसयुज गरेमा पैसाको कुराहरू चाहिँ, अनि बचतको पैसा चाहिँ कहाँ कहाँ लगानी गर्न मिल्ने, कहाँ कहाँ नमिल्ने होइन, यस्ता धेरै शर्तहरू तोकियो। र खास गरी यो ऐनले बचत ब्याङ्किङ कारोबार, सहकारीको ब्याङ्किङ कारोबारलाई रिकग्नाइज गरिदियो भन्दा पनि हुन्छ 74 सालको कानुनले। अब सहकारी ऐन अनुसार त नियम त बन्ने नै भयो होइन। अहिले नियम आएपछि यो सन्दर्भ ब्याज दरको कुरो चाहिँ जोडिया छ। र सन्दर्भ ब्याज दरले चाहिँ के गरिदियो भनेदेखि अहिले 16% चाहिँ यो ऋणमा ब्याज चाहिँ त्यहाँभन्दा बढी लिन नपाइने भनेर एउटा क्याप सीमा तोकिदियो। अब सीमा तोकिदिएपछि तपाईँको यो त अब सहकारी संस्थाहरू 34,000 सहकारी संस्थाहरू गाउँदेखि सहरसम्म होइन, कसैको 7 अर्बसम्मको कारोबार छ, कोहीसँग तपाईँको 2-4 लाख 10 लाखको कारोबार पनि छ। गाउँतिर हुने सहकारी संस्थाहरू वा चाहिँ भर्खर खुलेका सहकारी संस्थाहरू वा चाहिँ कारोबार गर्न नसकेका होइन, धेरै सहकारी संस्था भएपछि कतिपय सहकारी संस्थासँग त तपाईँको टर्नओभर पनि छैन, धेरै सानो रूपमा पनि चल्ला होला। त्यस कारण 10 लाख 15 लाखदेखि लिएर तपाईँको चाहिँ 7 अर्बसम्मको कारोबार भएका सहकारी संस्थाहरू हामीले देखिरहेको छौँ। सहकारी ब्याङ्कको त झन्झनै 25 अर्बको कारोबार छ। अब यो हाम्रो डाटामा हेर्ने हो भने, तथ्याङ्कमा हेऱ्यो भने चाहिँ 4 खर्ब जस्तो देखिन्छ सहकारीको कारोबार होइन। तर अब यो बिचमा 2 वर्षदेखि चाहिँ डाटा बेस पनि अपडेट भएको छैन, किन सबै तपाईँको चाहिँ फाइलहरू अहिले सहकारीको कार्यालयहरू सबै चाहिँ 38वटा कार्यालय खारिज भयो होइन, हामी देखिरहेछौँ। त्यो अब सहकारी विभागले चाहिँ अब केन्द्रीय भनौँ न मल्टी स्टेट भनौँ बहुप्रदेश सहकारी मात्रै उसले चाहिँ रेगुलेट गर्ने भयो अहिले। अनि सबै अधिकार पनि तपाईँको प्रदेशमा बाँडियो, प्रदेश तहमा अनि स्थानीय तहमा चाहिँ अधिकारहरू बाँडियो। जस्तो यहाँको चाहिँ सहकारी विभागको रजिस्ट्रारसँग जुन अधिकार छ, मन्त्रालयसँग जुन अधिकार छ, त्यो सबै अधिकारहरू अब स्थानीय तहको हकमा नगरपालिका, गाउँपालिकामा र तपाईँको चाहिँ प्रदेशको हकमा चाहिँ प्रदेशमा गएको छ। अब यो अनि सबै तहले कानुन बनाउने भनौँ न 761वटा सरकार भयो अहिले सहकारीको पनि, सबैले आफ्नो नीति बनाउन पाउँछन्, उनीहरूले कानुन बनाउन पाउँछन्। अब यो समन्वय गर्ने कुराहरू, अब यो त्यसलाई चाहिँ अनुगमन नियमन गर्ने कुराहरू धेरै यो चाहिँ धेरैतिर बाँडियो भनौँ, बाँडियो। अनि डाटा बेस पनि अहिले तपाईँको त्यति राम्रो छैन, अहिले चाहिँ आउन सक्ने अवस्थै छैन, किनभने सबैको डाटा तथ्याङ्क आएपछि हामीले थाहा पाउने हो। सहकारीको कार्यालयहरू पनि छैनन् अहिले। अब यो यस्तो अन्यलमा तपाईँको चाहिँ सन्दर्भ ब्याज दरको कुरा म यहाँ जोड्न खोजेँ र सन्दर्भ ब्याज दर चाहिँ गर्न सकिनेछ भन्ने एउटा व्यवस्था छ सहकारी ऐनको दफा 51मा जस्तो लाग्छ मलाई। अनि त्यही आधारमा तपाईँको नियमको दफा 23मा कसरी चाहिँ तपाईँको त्यसको क्यालकुलेसन गर्ने भन्ने एउटा आधार तय भएको छ। अब यो अनि त्यो आधार तय गर्दाखेरि त्यहाँ के भनिएको छ भनेदेखि सहकारी ऐनले नै के भनेको छ भनेदेखि तपाईँको चाहिँ बचतमा लिने ब्याज र अनि कर्जामा लिने जुन ब्याज हो भनौँ न, कर्जामा लिने ब्याज, बचतमा दिने ब्याज, यो दुइटैलाई चाहिँ सन्दर्भ ब्याजले समेट्नुपर्ने हो। अब मैले देखेको त्रुटि चाहिँ भन्ने हो भनेदेखि चाहिँ अब किन ऋणमा मात्रै तोकियो, यदि कानुन त त्यो गर्नु पर्थ्यो भनेदेखि दुइटै कुरा तोकिनु पर्थ्यो भन्ने एउटा मलाई लाग्छ। र सन्दर्भ ब्याजदर भन्ने बित्तिकै त्यो पनि फेरि तपाईँको सीमा पनि होइन, त्यो सन्दर्भ भनेको एउटा चाहिँ त्यसको तलमाथि जान सकिने व्यवस्था गरिदिएको भएदेखि अलि सहज हुन्थ्यो कि भन्ने मलाई लाग्यो। र मेरा अब यो चाहिँ ब्याज 16% यो आफैमा यो पनि बढी हो। 16% ब्याजबाट मान्छेले चाहिँ उद्योग धन्दामा लगानी गरेर, कृषिमा लगानी गरेर कति चाहिँ लाभ हुन्छ त्यो आफ्नो एउटा त्यसको अध्ययनको विषय होला। तर यो बजारमा हाम्रो चाहिँ ब्याज दर खास गरी सहकारीमा तिनवटा चाहिँ तपाईँको चाहिँ जोखिम हुन्छन्। एउटा तरलताको जोखिम हुन्छ होइन, तपाईँको चाहिँ मागे बमोजिम हामीले ऋण दिन सकेनौँ, कर्जा लगानी गर्न सकेन सहकारी संस्थाले भने पनि जोखिम हुन्छ होइन, तरलताको जोखिम हुन्छ सहकारीमा। अर्को भनेको तपाईँको चाहिँ यो कर्जा प्रवाह गरे हुन्छ, ऋण दिया हुन्छ। तर अब यो सहकारी भनेको गाउँ गाउँमा अब रिमोट एरियामा वा तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ कोल्याट्रल धितो नभएको मान्छेहरू त्यहाँ सहकारीमा जाने हुन्, राम्रो धितो नभएको मान्छेहरू जाने हुन्। अब हामीले बुझ्नु के पर्छ भने कमर्सियल ब्याङ्कहरू भनेको यो यसमा चाहिँ कर्जा लिन जाने भनेको धेरै कम मान्छे हुन्छन्। मलाई लाग्छ नेपालभरिको क्यालकुलेसन गर्ने भनेदेखि 2-3 लाख मान्छेभन्दा बढीले चाहिँ त्यो यो चाहिँ कमर्सियल ब्याङ्कबाट कर्जा लिएको हुन्छ भने मलाई लाग्दैन। तपाईँ हामीले लिने भनेको यस्तै चाहिँ सामान्य कुराहरूमा अब यो सवारी साधनहरूमा लिने कर्जा छँदैछ होइन, नभए औद्योगिक कर्जाको हिसाब गर्ने भनेदेखि 2 लाख पनि लाग्दैन होला। भने यो तपाईँको चाहिँ जति पनि तपाईँको सानातिनो ऋण कर्जाको कुराहरू छन्, जनताले पाउने जुन वित्तीय सेवा छ, यो पुर्याउने भनेको चाहिँ एउटा त तपाईँको साथीभाइले गर्ने सहयोगहरू भनौँ न, अब पहिले पहिले चाहिँ साहु महाजनले दिने ऋणहरू अहिले पनि देखिएको छ, त्यो त्यस्ता धेरै घटना सुनिन्छ। 80% जनताहरूको चाहिँ कर्जामा पहुँच भनेको चाहिँ त्यो एउटा त अनौपचारिक चाहिँ व्यक्तिसँग लिने कर्जा वा चाहिँ सहकारी वा चाहिँ माइक्रो फाइनेन्स यिनै हुन् अहिले। र अहिले चाहिँ तपाईँको लघुवित्त सहकारीको कारणले चाहिँ गाउँ गाउँमा पनि एउटा चाहिँ संस्थागत कर्जामा चाहिँ पहुँच पुगेको छ। यो चाहिँ कमर्सियल ब्याङ्कबाट चाहिँ ती सामान्य गरिब जनताहरू लाभान्वित हुने चाहिँ अवस्था अहिले पनि छैन। सामान्य जनतालाई चाहिँ कर्जामा ऋणमा चाहिँ पहुँच पुर्याउने, पहुँच दिने भनेको चाहिँ यस्तै सहकारी माइक्रो फाइनेन्स होइन, यसैबाट हो। तपाईँ कमर्सियल ब्याङ्क भनेको त खाता खोल्नलाई मात्रै हो, सेभिङ गर्ने हो, सेभिङ बचत गर्ने हो, पैसाको सुरक्षाको लागि त्यहाँ जाने हो र केही ब्याजको पनि लोभ हुन्छ त्यहाँ। अब चाहिँ अहिले अब कमर्सियल ब्याङ्कको झन्डै 9-10% ब्याज, 10%सम्म ब्याजहरू मान्छेले पाइरहेछन्, पैसाको सेफ्टी पनि त्यहाँ हुन्छ होइन। अब यतातिर तपाईँको चाहिँ सहकारीमा सेफ्टी मेकानिजम पनि राम्रो छैन भनेपछि तपाईँको यो कर्जा जोखिम पनि त्यहाँ बढी छ। अनि तपाईँको जहाँ चाहिँ तपाईँको कोल्याट्रल राम्रो हुँदैन वा कति चाहिँ तपाईँको जमानीमा ऋण लगानी गर्नुपर्ने हुन्छ, अनि सानो सानो पैसाहरू तपाईँको चाहिँ बिना धितो पनि कर्जा दिनुपर्ने हुन्छ जुन लघुवित्तको रूपमा होइन। अनि यस्तोमा तपाईँको धेरै कुरा यो अपरेटिङ कस्ट पनि हाई हुन्छ। अनि उसको प्रतिस्पर्धा भनेको कोसँग हुन्छ भने लघुवित्त जुन हाम्रो चाहिँ माइक्रो फाइनेन्स गर्ने संस्थाहरू छन् सहकारीको, विशेष गरी गाउँतिर चाहिँ भन्ने हो भनेदेखि चाहिँ त्यतातिर चाहिँ प्रतिस्पर्धा छ भने सहरमा चाहिँ ब्याङ्कसँग छ। खास गरी ब्याङ्कको डिपोजिट लिने कुराहरूमा चाहिँ डिपोजिटमा चाहिँ प्रतिस्पर्धा छ होइन। अब यस्तो बेलामा तपाईँले चाहिँ ब्याज दर फिक्स गर्दाखेरि, सीमा तोक्दाखेरि के असर पर्न सक्छ भनेदेखि ब्याज भनेको बजारले फिक्स गर्ने हो। फेरि तपाईँको ब्याजको पोलिसी चाहिँ नि बनाउने भनेको चाहिँ नि अब यो खुला बजारमा नेपाल राष्ट्रले छोडिदिएकै छ यो 46 सालपछि। अहिले भनेको तपाईँलाई यो ब्याङ्कर्स क्लब ब्याङ्कर्सहरूले आफैले मिलेर एउटा बेस रेट बनाएका हुन्। 9.25को बेस रेट छ कमर्सियल ब्याङ्कको, हामीले सुनिरहेको छौँ होइन। अब अरू विभिन्न खालका चाहिँ बचतको चाहिँ स्किमहरू हुन्छन्, त्यो हामी त्यो डिटेलमा जान सक्दैन त्यतातिर। त्यो अवस्थामा चाहिँ ब्याज दर फिक्स गर्दाखेरि चाहिँ बजारले फिक्स गर्छ भन्ने एउटा मान्यता चाहिँ चलेको धेरै भइसक्यो नेपालमा। अनि त्यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ स्प्रेड दरले हो। स्प्रेड दर अहिले त्यहाँ ब्याङ्कमा चाहिँ 4.4 लागू गर्ने भनेर चाहिँ यो मौद्रिक नीतिले ल्याएकै छ यो कुराहरू, एक वर्षको समय दिएको छ होइन। यी सबै पेरिफेरीमा हामीलाई हेर्दाखेरि के गर्नु बेस हुन्छ भनेदेखि यो सन्दर्भ ब्याज दरलाई हामीले चाहिँ एउटा चाहिँ अङ्कमा तोक्न, औसतमा तोकिदिने, यतिसम्म बढ्न सक्ने, यतिसम्म घट्न सक्ने खालको एउटा लचकता हामीले दिएर चाहिँ सहकारी संस्थाहरूलाई पनि निकास दिनुपर्छ होला जस्तो मलाई लाग्छ। यो रिजिड भएर तपाईँले 16% तोकिनु चाहिँ अब कानुन त पनि तपाईँको चाहिँ एउटा मिस्टेक के भयो भने कि तोक्दाखेरि बचतको पनि तोक्नु पर्थ्यो, अर्को तोक्न सक्ने छ भने त्यो सिचुएसनको कुरो पनि भयो। र नियम बनाउँदा हामीले चाहिँ त्यो चाहिँ तुलना कोसँग गऱ्यौँ भने कमर्सियल ब्याङ्कसँग गऱ्यौँ। त्यसको चाहिँ गणना कसरी गर्ने भन्दा कमर्सियल ब्याङ्कको यो वाणिज्य ब्याङ्क कभरका वाणिज्य ब्याङ्कले दिएको ब्याजहरूको औसतको गणना गर्ने भनेको छ, अनि सहकारी ब्याङ्कको गणना गर्ने भनेको छ, नेप्सकुनसँग आबद्ध सहकारी संस्थाको भनेको छ। यहाँ त कृषिका चाहिँ तपाईँको साना किसान कृषि सहकारी संस्थाहरू छन्, उनीहरूको आफ्नै प्याटर्न छ जहाँ चाहिँ साना किसान विकास ब्याङ्कले फाइनेन्स गरेको हुन्छ। भने यो धेरै खालको चाहिँ इस्युहरू यसमा छ जोडिएको। अलि चाहिँ तपाईँको यसको होमवर्कहरू पुगेन कि भन्ने चाहिँ लागिरहेको छ। र जति विरोध हुनुपर्ने कुराहरू चाहिँ के हो भनेदेखि दुईवटा अर्थमा विरोध हो, तीन खालको विरोध छ अहिले खास गरी बजारमा। एउटा 16%को चाहिँ सीमा दिँदा पनि सहकारीलाई चित्त नबुझ्ने भन्ने खालको एउटा जनताको चाहिँ एउटा जिज्ञासा छ है। 16 भनेको पनि धेरै हो, त्यसलाई पनि हामीले कम गर्नुपर्ने हो। एउटा चाहिँ 16% सरकारले ल यति सीमा तोकिदिँदा पनि सहकारी संस्थाहरू सन्तुष्ट छैनन् भन्ने एउटा खालको चाहिँ वर्ग पनि छ। एउटा तपाईँको चाहिँ होइन कहाँ हुन्छ र हामीले चाहिँ 14, 15, 16मा चाहिँ बचत कलेक्सन गर्छौँ अनि लगानी गर्दा तपाईँले हामीले कसरी 16मा गर्न सक्छौँ भन्ने एउटा कुरो छ। एउटा हामीले चाहिँ लघुवित्तसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले लघुवित्तको ब्याज त नेपाल राष्ट्र ब्याङ्कले नि 18 तोकेको छ होइन, सीमा 18 तोकेको छ, 2% सेवा शुल्क हुन्छ। फेरि तपाईँको चाहिँ विकली त्यो चाहिँ उठाउने भएकोले किस्तामा त्यसको चाहिँ झन् झन्डै 20-22% चाहिँ ब्याजहरू पुग्छ हेर्नुहोस् माइक्रो फाइनेन्सको। भने बजारमा तपाईँको प्रतिस्पर्धा त माइक्रो फाइनेन्ससँग हुने भएकोले कतै माइक्रो फाइनेन्सलाई पनि यसको असर पर्ने होला यसको होइन। र त्योभन्दा तल जाँदाखेरि सहकारी संस्थाहरू एउटा समस्यामा पनि पर्न सक्लान् होइन। अब यसको अपरेटिङ कस्ट पनि बढी हुनसक्छ यसको हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि। र मुख्य कुरो चाहिँ तपाईँको बजारमा चाहिँ यसलाई रुल गर्ने भनेको एउटा इन्स्टिट्युसन नभएर समस्या भयो। यदि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सहकारी पनि हेर्थ्यो भनेदेखि उसले सहकारीको लागि पनि एउटा चाहिँ मर्यादित भनौँ न एउटा चाहिँ सबैलाई मिल्ने खालको पोलिसी ल्याउँथ्यो, उसको आफ्नो अम्ब्रेलाभित्रको अर्गनाइजेसनलाई उसले स्ट्रेन्थन गरिदिन्थ्यो। त्यो भएन, यो सहकारी विभागले हेर्छ भनेपछि अनि सहकारी विभागले जे गरोस् नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ चासो पनि भएन। अर्कोतिर पैसाको कारोबार भएकोले सेन्ट्रल ब्याङ्कलाई चासो हुने पनि भयो। भने यो दुविधाहरू यसमा छन्। र म चाहिँ मेरो चाहिँ भनाइ के हो भने यो सहकारी ऐनले केही कुराहरू चाहिँ नयाँ चाहिँ व्यवस्थाहरू गरिरहेको छ, सहकारीलाई छुट्टै खालको व्यवस्था गरिरहेको छ। जस्तै उसले लाभांश कमाउँछ, लाभांश कमाएपछि उसले पैसा बाँड्न पाउँदैन डिभिडेन्डको रूपमा।
100 रुपियाँ कमायो भने ब्याज के अरे ऋण भनौँ न ट्याक्स तिरेर 100 रुपियाँ बाँकी रह्यो भनेदेखि 100 रुपियाँमा 62-65 रुपियाँ लगेर कोषहरूमा राख्नुपर्छ। झगडा कोष 25%, अनि यो संरक्षित पुँजी फिर्ता कोष, त्यो पनि फेरि तपाईँको डिपोजिट गर्नलाई ऋण लिनलाई नै दिने हो त्यो 25% नाम लाभांशबाट 25% त्यहाँ पनि छुट्याउनु पऱ्यो होइन। अनि अरू पनि एकदम तपाईँको रिजिड कोषहरू छन् जुन कानुनले तोकिदिएको छ, 8वटा कोषहरू तोकिदिएको छ जसमा चाहिँ न्यूनतम 5% राख्नै पर्छ भनेपछि 40% उता पनि जान्छ भने अहिले हिसाब गर्दाखेरि तपाईँको चाहिँ 30-35 रुपियाँ चाहिँ तपाईँको डिभिडेन्ड दिन पुग्छ, त्यहाँभन्दा बढी पुग्दैन। अब हिजो त्यो सिस्टम नहुँदाखेरि अब त्यो आफ्ना सेयर होल्डरलाई त्यो डिभिडेन्ड दिने खुसी पार्ने एउटा बाटो त्यो पनि थियो। भनेपछि अब तपाईँको डिभिडेन्ड पनि तपाईँको घट्ने, बचत पनि तपाईँको यतातिर तपाईँको सेफ्टी मेकानिजम नभएकोले अब 1-2 प्रतिशतको लागि मान्छे चाहिँ ब्याङ्कमा किन सहकारीमा जाने बचत गर्न? सहकारीको ताल यही हो होइन। यसमा सुरक्षण विधिहरू छैनन्। बचत सुरक्षण कोषको कुरो चाहिँ ऐनमा गरिएको छ, तर त्यो पनि तपाईँको लागू गर्न सक्छ कि सक्दैन सरकारले वा चाहिँ यो अभियानले? यो बचत सुरक्षण चाहिँ सबभन्दा मेजर इस्यु हो। र तपाईँको प्रिन्सिपली चाहिँ के हेर्नुपर्छ भने सदस्यहरूको हो सहकारी संस्था भनेको। र सहकारी संस्थामा चाहिँ तिनवटा कुराहरू, खास गरी 4-5वटा कुराहरू। एउटा तपाईँको अपरेटिङ कस्ट, अनि अपरेटिङ कस्टपछि तपाईँको प्रोभिजनहरू, ऋण लगानी गर्दा अनिवार्य गर्नुपर्ने प्रोभिजन हुन्छ पल्स मोनिटरिङ सिस्टमबाट, त्यो पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि डिभिडेन्ड भनौँ न त्यसलाई कारोबार बचत भन्छ, नाफा पनि भनिँदैन सहकारीको। सहकारीको आम्दानीलाई नाफा पनि भन्न पनि प्रतिबन्ध छ भनौँ न इन्टरनेसनली। यो भनेको सरप्लस भन्छ अङ्ग्रेजीमा, त्यसको ठ्याक्कै नेपाली वर्ड नभएकोले बचत भन्ने वा नाफा भन्ने जे भन्ने त्यो हामी प्रयोग गर्छौँ। त्यस कारण त्यो सरप्लस पैसा जुन हुन्छ, कारोबारबाट गरे सरप्लस पैसा हुन्छ, त्यसबाट तपाईँको तिनवटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। एउटा तपाईँको रिजर्भ राख्नु पऱ्यो। रिजर्भ भनेको त्यो पुँजी, हाम्रो संस्थागत पुँजी, त्यसलाई चाहिँ टायर वान क्यापिटल भन्छ अङ्ग्रेजीमा होइन। अब संस्था एउटा रिजर्भको चलन छ, त्यो 10 पनि छ, 15 पनि छ, हामी कहाँ 25 छ, त्यो पनि बढी भयो कि भन्छु म चाहिँ, त्यसलाई पनि घटाएर हामीले 10 गर्न सक्छौँ, कस्ट घटाउने नै हो। अनि तपाईँको अर्को चाहिँ तपाईँको डिभिडेन्ड दिनु पऱ्यो, त्यो फेयर डिभिडेन्ड दिनुपर्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस हो। फेयर डिभिडेन्ड भन्ने बित्तिकै उसको अपर्च्युनिटी कस्ट भनौँ न, त्यो पैसाले पैसा बाहिर नजाओस्, त्यो पैसा टिकाउनु त पऱ्यो नि त पुँजीलाई, इक्विटी क्यापिटललाई, भने त्यो एउटा इस्यु हुन्छ भने बचतकर्तालाई पनि फेयर इन्ट्रेस्ट दिनै पर्ने हुन्छ। यसमा कम्प्रोमाइज गर्न सकिँदैन। त्यस कारण तपाईँको यो इस्युमा चाहिँ हामी अलिक गम्भीर बन्न चाहिँ जरुरी छ। अब यो ब्याज भनेको चाहिँ सहकारीमा कतिपय चाहिँ कर्जामा त सहकारीमा ब्याज नलाग्ने पनि हामीले देखाएको छौँ सिस्टमहरू। जस्तै अब तपाईँको अब घरेलु सामानहरूमा चाहिँ त्यो इन्स्टलमेन्टमा किनेको सामानहरूमा अब पसलेबाट कमिसन लिएको भरमा पनि तपाईँको विदाउट भनौँ न बिना ब्याजले पनि लगानी गर्ने देखाएको छौँ हामीले। अरू कतिपय तपाईँको चाहिँ यो लक्षित समूहहरूमा सर्ट टाइम 3 महिना 4 महिना भनौँ न एउटा सिजनल बालीहरू हुन्छ नि, अब कुखुरा पालन पनि होला वा चाहिँ कुनै केही होला, त्यस्तोमा चाहिँ एकदमै थोरै ब्याजमा चाहिँ लगानी गर्ने चलन पनि छ। त्यो चाहिँ गरिब जनताले चाहिँ तपाईँको गरिब समुदायले चाहिँ त्यो केही छोटो समयमा चाहिँ थोरै ब्याजमा कर्जा लिने, त्यो उत्पादन त्यो बेची बजारमा गएर बेचिसकेपछि त्यो पैसा ल्याएर चाहिँ बचत गर्ने त्यो अभ्यास लगाउने सहकारीहरू पनि हामीले भेटेका छौँ कि। अब अहिले त म त्यति डिटेलमा मलाई नलेज छैन। त्यस यो चाहिँ तपाईँ कतिपय ठाउँमा चाहिँ सब्सिडी पनि हुन्छ होइन, सरकारले अब स्वरोजगार कोषहरू छन्, अनि अब अनि त्यस्तै चाहिँ सरल कर्जाहरू अहिले कृषि साना किसान विकास ब्याङ्कबाट नेपाल सरकारले नि 1 अर्ब रुपियाँ लगानी गर्दैछ होइन। त्यो भनेको चाहिँ सरल क्यापिटल, सरल पुँजी हो, लक्षित समूहहरूमा किसानहरूलाई पुर्याउने कुराहरू। भने त्यसलाई अब 16% त्यो त हुँदैन नि त होइन, त्यो त तपाईँको 5-6% पनि हुन्छ, 2-3% पनि हुन्छ, बिना ब्याजको पनि हुनसक्छ। यसरी तपाईँको चाहिँ नि ऋणको चाहिँ सीमा तोक्दाखेरि कन्फ्युजनहरू चाहिँ हुन्छ होइन। अब सस्तो लगानी गर्न मान्छे अलिकति इन्करेज भएको छ भनेदेखि अब डिस्करेज हुने जस्तो सम्भावना हुन्छ, यसको इम्प्याक्ट त्यता पनि पर्न सक्छ होइन। नभए त ओभरअल त यो सीमा तोक्दाखेरि ऋणीहरूलाई त नराम्रो होइन। यो ऋणीहरूको लागि चाहिँ अब सहकारीमा जाँदाखेरि 16%ले चाहिँ ब्याज भन्दा कममा पाइन्छ, त्यही त्यो त सीमा नै हो, 15मै पाइने हो, 14मै पाइने हो, 15.5मै पाइने हो भन्ने हुन्छ। अब त्यो चाहिँ एउटा राम्रो फ्याक्टर पनि हो, किन मान्छेको चाहिँ ऋणी सदस्यहरूको चाहिँ सङ्ख्या भत्त बढ्न पनि सक्छ र त्यो बढेपछि तपाईँको चाहिँ यता तरलताको समस्या आउन सक्छ कि उसँग बचत आइदिएन भनेदेखि उसको पुँजी फिर्ता भयो भने त्यो डर छ नि त फेरि।
उसको चाहिँ सेयर क्यापिटल फिर्ता हुनसक्छ, मेम्बर छोड्न सक्छन् मान्छेले, होइन। कानुनमा चाहिँ त्यस्ता व्यवस्थाहरू छन् कि यो ब्याङ्क जस्तो त होइन, सेयर सदस्यले त छोड्न चाह्यो भने अहिले निवेदन दियो, अहिले छोड्न पाइन्छ सहकारीमा। अझ के भनेको छ भनेदेखि तपाईँको लेखा परीक्षणको अडिट गरेपछि एक महिनाभित्र लेखा परीक्षणको अडिट उसले निवेदन दियो, सेयर सदस्य छोड्छु भन्यो, निवेदन दिएको चाहिँ अब लेखा परीक्षण गरेको एक महिनाभित्र चाहिँ उसलाई चाहिँ हिसाब गरेर नाफा नोक्सान हिसाब गरेर चाहिँ सेयर फिर्ता गर्नुपर्छ, सहकारीको ऐनले त्यसो भन्छ। एकातिर तपाईँको सेयर सदस्य छोड्न पनि यति तपाईँको चाहिँ सरलता दिएको छ कि कुनै पनि बेला सहकारी संस्थाहरू चाहिँ मतलब एउटा चाहिँ ब्याङ्क्रप्ट हुनसक्छ, भनौँ न दिवालिया हुनसक्छ, यस्तो चाहिँ अनस्टेबल हुन्छ। अब मेरो सल्युसन चाहिँ यसमा के हो भनेदेखि म चाहिँ मेरो सुझाव चाहिँ के हो भने सहकारीमा चाहिँ के गर्दा राम्रो हुन्छ भनेदेखि अब यो सन्दर्भ ब्याजदरको हामीले चाहिँ कानुनमा व्यवस्था गरिहाल्यौँ, होइन। सन्दर्भ भन्ने बित्तिकै सीमा होइन यो, हामीले यसरी बुझ्नु पर्यो। यो सीमा भन्ने चाहिँ अर्थ लगाउँदा अलिकति गल्ती भयो कि यसलाई हामीले जस्तै एउटा उदाहरणको लागि बचतमा हामी 11 भनौँ अनि कर्जामा 15 भनौँ, होइन। र तपाईँको चाहिँ स्प्रेड दर चाहिँ बरु 6 छ, त्यसलाई घटाउँ बरु 5 गरौँ वा 6 छ भने 6 ठिक छ। अब अहिले कानुन ऐनमै भएको हुनाले तुरुन्तै घटियाला भन्ने जस्तो लाग्दैन, तर पनि यदि तपाईँले चाहिँ घटाउन सक्नुभयो भने 5मा ल्याउन सक्नुभयो भने के हुन्छ भने अब स्प्रेड दर, अब हामीले यसलाई चाहिँ सन्दर्भ ब्याज दरलाई चाहिँ 11% ब्याज भन्यौँ त्यसलाई भनेदेखि त्यहाँ चाहिँ 2.5 बढ्न सक्ने वा 2.5 घट्न सक्ने भने 8.5 हो, अब तपाईँको चाहिँ 13.5 भयो, अनि ब्याजको दिने ब्याज पनि एउटा लिमिटमा बस्यो, होइन, त्यो बिचमा बस्यो, 8.5 र 13.5को बिचमा बस्यो। उता कर्जामा पनि त्यहाँ हामी के भन्यौँ 15 भनिदियौँ भनेदेखि 17.5बाट नबढ्ने भयो, 13.5सम्म पनि लगानी गर्न पाइने भयो, होइन। अनि तपाईँको त्यहाँ कतिपय चाहिँ यो स्प्रेड दर क्यालकुलेसन गर्दाखेरि हामीले कतिपय कुराहरूलाई फेरि कन्सिडर गर्नुपर्ने हुन्छ। यसो तपाईँको चाहिँ अब यो हामीले चाहिँ यो होलसेल ल्यान्डिङहरू जस्तै सहकारी ब्याङ्कले गर्ने लगानीहरू जुन चाहिँ एउटा चाहिँ भनौँ न सहकारी संस्थाबाट ल्यान्ड गरी लगानी गरिन्छ वा साना किसान विकास ब्याङ्कले लगानी गर्छ सहकारी संस्था मार्फत वा तपाईँको स्वरोजगार कोषहरूबाट लगानी हुन्छ, त्यसको लागि हामीले फेरि छुट्टै प्रोभिजनहरू राख्नुपर्ने हुन्छ स्प्रेड दर क्यालकुलेसन गर्ने कुराहरूमा चाहिँ। भने स्प्रेड दरले नै यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, होइन। अब मेजर त अहिले त राष्ट्र ब्याङ्कले गरेको प्र्याक्टिस पनि त्यही हो 46 सालदेखि। खालि हामीलाई चिन्ता के भने सहकारीमा पनि एकरूपता होस्। अब यो चाहिँ तपाईँ हामीले एउटा के काम गर्न चाहिँ सक्छौँ भने सहकारी ऐनमा चाहिँ करेक्सन गरेर कि अनिवार्य सदस्य गराउने नेप्सुनको बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई, अनि उसले नै आफ्नो सन्दर्भ ब्याज दरहरू तोक्छ, होइन। जसरी चाहिँ राष्ट्र ब्याङ्कको के अरे ब्याङ्कर्सले गर्छन् नि, ब्याङ्कर्सबाट उनीहरू आफ्नो एसोसिएसनले गर्छ, बेस रेट तोक्छ, त्यसमा अनुशासन बसेन भने बरु भित्रभित्र उसले आफ्नो सदस्यलाई चाहिँ कारवाही गर्दा के गर्छ भनौँ न, एउटा चाहिँ ब्ल्याक लिस्टेड गर्ला वा के गर्ला, अब मेम्बर्स क्लबबाट हटाउला, होइन। अनि यस्तो चाहिँ केही मेकानिजमहरू चाहिँ हामीले बनाउन सक्छौँ। र यो चाहिँ विरोध पनि हुनु एउटा स्वाभाविक छ यसमा, र चाहिँ विरोधको पनि दुई तिनवटा कोणहरू जुन छ नि त्यसलाई पनि हामीले चाहिँ विचार गर्नु पनि पर्छ। किनभने कोही चाहिँ 16को पनि विरोध गर्ने पनि छन् नि त, 16 पनि महँगो पनि ब्याजदर। तर तपाईँको चाहिँ माइक्रो फाइनेन्समा उता त तपाईँको 23-24% लगानी गरेर पनि राष्ट्र ब्याङ्कले चाहिँ छोडिदिइरहेछ। सहकारी आफैमा माइक्रो फाइनेन्स हो, अझ उही बराबरी डिल गर्दा पनि हुन्थ्यो, होइन, बराबर। तर त्यो 22-24% ब्याज लगाएर जनतालाई चाहिँ कर्जाको चाहिँ उसमा चाहिँ भनौँ न बोझमा पार्नु चाहिँ त्यो चाहिँ न्यायसङ्गत हुँदैन, होइन। अब यसलाई हामीले 16, 15, 13, 14 यस्तो बजारको आधारमा बजारले नै हो र रेट त फिक्स गर्ने। हेर्नुहोस्, यो इन्ट्रेस्ट रेट त संसारभरि यसलाई फिक्स गर्ने भनेको त बजारले नै हो। र बजारभित्र जब एउटा एक्टर छ सहकारी भनेपछि अरू एक्टरलाई पनि हामीले चाहिँ हेरेर अनि यो कानुन त नियन्त्रण भयो, तर अनुगमन नगरिकन हामीले कसरी भन्न सक्छौँ, होइन। राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूको अनुगमन गर्छ, फाइनेन्स कम्पनीको अनुगमन गर्छ, सहकारीको अनुगमन खोइ त हुँदै भएको छैन नि त। अब कसले कति गर्यो भनेर हेर्न त फेरि अनुगमनै गर्नु पऱ्यो। अब कि त अडिट रिपोर्टको भर पर्नु पऱ्यो, होइन। अडिट रिपोर्ट कस्तो आउँछ, त्यो क्वालिटी के छ, फाइनेन्सियल रिपोर्टिङ कस्तो हुन्छ। अब अडिट रिपोर्टकै भर पर्ने भएदेखि पहिलेका सहकारी पनि त बिग्रिन्थेन होलान्, होइन। त्यस कारण यो चाहिँ क्लोज मोनिटरिङ पनि आवश्यक छ, रिपोर्टिङ पनि आवश्यक छ। पैसाको कारोबार हो, होइन। एउटा तपाईँको चाहिँ सामान्य चाहिँ एउटा भनौँ न के अरे सटै चलाउनेले त रिपोर्टिङ गर्नुपर्छ भनेदेखि अब त मतलब जसले कानुनको पालना गर्छ उनीहरू अलिक बढी कन्सियस छन्, अलिक बढी चिन्तित छन्, होइन। उनीहरूले यसलाई लागू गरिसके, लागू हुँदैन कि लागू नै गरिसके।
अब पर्ने समस्याको बारेमा उनीहरू चाहिँ अब छलफल गर्ने सरकारलाई चाहिँ अब दबाब दिने कुराहरू, पैरवी गर्ने कुराहरू गरिरहेछन्, हामी देखिरहेको छौँ। जसलाई चिन्ता छ, जसलाई कानुनप्रति डर छ त्यसले त गर्छ हेर्नुहोस्, जसलाई कानुनप्रति डर छैन त्यसलाई त हिजो पनि त्यही हो, आज पनि त्यही हो। म्यासेज चाहिँ यसबाट गयो, किन ब्याज चाहिँ सहकारीमा चाहिँ कति हुनुपर्छ के एउटा चर्चा पनि चल्यो होइन। तपाईँको हिजो अस्ति चाहिँ सहकारी जसरी पनि चलाउँदा हुन्थ्यो भन्ने जुन थियो होइन, सहकारी पनि एउटा चाहिँ फाइनेन्सियल नर्म्समा मापदण्डमा बस्नुपर्ने रहेछ भन्ने एउटा म्यासेज जनताले पनि पाए होइन। सहकारी संस्थामा पनि त्यो खालको चाहिँ एउटा चेतना गयो होइन। यसले म्यानेजमेन्टमा सुधार पनि गर्छ, अब सुधार पनि गराउँछ भनौँ न। एउटा समस्या आएपछि त कि त सरकारले अब सहकारी चाहिँदैन भन्नु पऱ्यो होइन, होइन सहकारी चाहिँ मस्ट चाहिन्छ भन्ने फिलिङ छ गभर्मेन्टलाई भनेदेखि यसलाई पनि प्रोटेक्सन गरेर लानु पऱ्यो। र यसका बचतकर्ता मुख्य कुरा हो, त्यहाँका बचतकर्ताको बचतको सुरक्षा सरकार गम्भीर हुनुपर्छ। यसको लागि दुईवटा उपाय भनेको एउटा अनुगमन चाहिँ कुनै पनि विधिबाट चाहिँ सबै सहकारी संस्थाको अनुगमन हुनुपर्छ। अर्को भनेको बचतको सुरक्षण गर्नुपर्छ, त्यो बिमाबाट हुन्छ कि बचत सुरक्षण कोषबाट हुन्छ। बचतकर्ताकै तपाईँको कन्ट्रिब्युट गराएर हामीले चाहिँ बचत सुरक्षण कोष गऱ्यौँ भनेदेखि 2-4 वर्षमा हामी सबै पैसाको बचत गर्न सुरक्षण गर्न सक्छौँ। सहकारीमा जम्मा भएका पैसाको सबैको सुरक्षण गर्न सक्छौँ। मान्छेलाई चाहिँ बचत गर्ने सिकाएको लागि सहकारीले नै हो नि। गाउँ गाउँमा बचत गर्ने बचतै मुख्य कुरो हो नि त। गरिब मान्छेले कमाउने, खर्च गर्ने, बाँकी रहेको पैसा बचत गर्ने, यो अभ्यास गराउने त सबभन्दा महत्त्वपूर्ण चाहिँ माध्यम सहकारी हो भनेर सरकारले स्वीकार गर्नु पऱ्यो। अर्को कुरो के भनेदेखि यो चाहिँ तपाईँको सरल कर्जा पुर्याउने, डोर टु डोर कर्जा पुर्याउने माध्यम पनि हो। यति प्रभावकारी माध्यम तपाईँको के अरे ब्याङ्कहरू हुन सक्दैन।